हेलो साथी, गुड मर्निङ सबैजनालाई। म तपाईहरुको प्यारो साथी विमल बमडेल। तपाईहरुले हेर्नु भइरहेको छ अहिले मेरो युट्युब च्यानल विमल बमडेल भ्लगमा। तपाईहरु देख्नु भइरहेको छ यो अहिले म गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आइसकेको छु। उहाँलाई ड्रप गरेर म फेरि फर्केर अब म जाँदैछु पाल्पा। पाल्पाबाट साथीहरू यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल 64 किलोमिटर। यो बुटोलसम्म त अब बाटो त्यस्तै त्यस्तै घुम्टी घुम्टीवाला छ, त्यसपछि यता चाहिँ अलि राम्रो छ बाटो। अब यहाँबाट लेफ्ट लाग्यो भने लुम्बिनी गइन्छ। हेर्नु गाइज, लुम्बिनी जानको लागि यहाँ लेफ्ट जानुपर्छ। र म अब राइट लाग्यो भने अब म जान्छु भैरहवा बुद्ध चोकमा जान्छ। जानु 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 सबैजना जानु। ल मेरो भाइ, यो हाइवे एकदम अलिक डरलाग्दो छ क्या हेर्नु साथीहरू। यो हाइवेमा के हुन्छ भने यताबाट आएको गाडीहरू एकदम फास्टमा आएको हुन्छ। यो ठुलो हाइवे हो, त्यही भएर हल्का डराउनु पर्छ यहाँ चाहिँ। सट्याइहाल्छ अनि कस्तो अप्ठ्यारो गरिन्छ। यो मान्छेलाई सोध्नु पऱ्यो कहाँ जाने हुन्छ। कहाँ बुटोल? बुटोल होइन अरे, बुटोल जाने मान्छे रहेछ कि चाहिँ मानेको त होइन अरे। बसमा जान खोज्यो होला क्या, बसमा। आज यहाँको मौसम एकदम शीतल शीतल छ हेर्नु साथीहरू। यहाँ घाम लागेको पनि छैन, यस शीतल छ। आज त्यस्तो घाम लागेको बेलामा त एकदम लास्टै गर्मी हुन्छ नि त यता, त्यही भएर यो त यहाँको लागि अब शीतलै भनौँ। अब पाल्पातिर जाडो थियो बिहान, जकेट लगाएर आउनु परेको थियो। ल हेर्नु साथीहरू, यो 4 किलोमिटर के अरे यो गौतम बुद्ध चोकबाट यो एयरपोर्ट ठ्याक्क 4 किलोमिटर छ। ल हेर्नु साथीहरू, अब म आइसकेको छु यहाँ पेट्रोल पम्पमा, नेपाल आयल निगम के भइरहेको हेर्नु साथीहरू। यहाँ अब पाल्पाबाट यहाँ आएर तेल हाल्ने भने पनि हेर्नु साथीहरू, 1 रुपियाँ सस्तोमा हाल्न पाइन्छ तेल। 1 रुपियाँ सस्तो हाल्न पाइन्छ, 1 रुपियाँ। पाल्पामा 168 छ, 167 छ। साथीहरू, अब म पेट्रोल हालेर बाहिर निस्किसकेको छु। अब यहाँबाट यसरी बाहिर निस्किसकेपछि यहाँबाट लेफ्ट हानेपछि अब म फेरि हाइवे रोडमा जोडिन्छु। त्यसपछि म सिधै जान्छु बुटवल। यहाँदेखि बुटवल लगभग 22 किलोमिटर छ है साथीहरू, 22 किलोमिटर छ बुटवल। यहाँबाट हिँड्ने अगाडि ल अब यो हाइवेबाट टक्क सर गएपछि हामी लगभग 20देखि 25 मिनट या आधी घन्टासम्ममा ठ्याक्क हाम्रो बुटवल चौडा पुगिन्छ। यो हाम्रो भइरहेको यो चेकिङ बोर्ड हो, चेकिङ गर्ने ठाउँ हो यो पुलिसहरूको। पुलिसहरूले यहाँ पुरा चेकिङ गर्छन् हामीलाई। यही बोर्ड देखेपछि मलाई यहाँ भैरहवा आइपुगेँ भनेर थाहा हुन्छ हेर्नु साथीहरू। नभए त बाटो राम्रो भएर सलल्ल भएर होला, एकैचोटि भैरहवा बुद्ध चोकमा पुगेर थाहा हुन्छ त अब अरू बेला आइयो भने त। त्यही भएर यो बोर्ड आएर राखेदेखि ठ्याक्क यो बोर्ड कटेपछि अनि बल्ल ए भैरहवा आइएछ भन्ने हुन्छ हामीलाई।
हेर्नु साथीहरू कसरी बाटो काट्छन् यसरी। यिनीहरू जेब्रा क्रस बनाएको छ र पनि अब यस्तो पुरा जहाँ मलाई त्यहीँबाट बाटो काटिदिन्छ। अनि हामीहरू यहाँ 70-80 स्पिडमा हिँडिरहेको हुन्छ। अब यिनीहरूलाई देखेर झ्याप्प काटेर कुद्दा नलागेर यिनीहरूलाई नि नराम्रोसँग एक्सिडेन्ट हुन्छ क्या यस्तो भयो भने। किन जेब्रा क्रसबाट काटे भए पो यस्तो ध्यान हुन्छ र हामीलाई पनि त यो जेब्रा क्रस हो भनेर हल्का स्लो गर्न मन लाग्छ, कोही छ कि कोही आउनेवाला छ कि भन्ने हुन्छ। यो फेरि हेर्नु साथीहरू, टाटाको इभी गाडी, इभी कार हो भने यो पनि एकदम राम्रो छ हेर्नमा। यसले एकचोटि चार्ज गर्यो भने लगभग 265-70 किलोमिटर हिँड्छ अरे यो गाडी। आवाज पनि छैन, केही छैन, शान्त आनन्दको छ गाडी। यो भन्दा अर्को अझ अर्को कलर पनि राम्रो छ। त्यो फेरि अलि महँगो हो गरी अलि सस्तो हो भनेर भन्दै थियो, अब हामीलाई थाहा छैन, त्यो हामीले त अब भनेको सुनेको अनि। ल ल ल, हो यसरी हो कि जेब्रा क्रसमा बाटो काटेको ट्याक्क लगाएर टिप्प टिप्प सरसफाइ भइरहेको छ बाटोमा। अब म यहाँ आइसकेको छु लखन चोक, लखन चोक यस्तो नाम त सुनेको थिएन मैले त। हो यो गाडी इभीको, सायद यो गाडी लेडिजले चलाउनु पर्छ जस्तो छ, तर राम्रो छ हेर्दा गाडी। उहाँ दिदीले अब साइड दिनु होला, म आफै यताबाट जान छिर्छु। अब यस्तो गरेर यस्तो गरेर यस्तो गरेर यस्तो गरी जाने होइन साथीहरू। ए होइन सर, दाइ पो रहेछ, म दिदीले मानेको त। कपाल लामो थियो नि त, पछाडिबाट हेर्दाखेरि अब दिदी होला भन्ने भएको, लास्टमा दाइ रहेछ। ल ल हेर्नु साथीहरू, म अब आइसकेको छु मदौलिया, मदौलिया चोक भन्छ साथीहरूलाई।
हेर्नु है साथीहरू, यो हो जयकुटीबाट भित्र यहाँ होराइजन चोकहरू यस्तो बस पार्कहरू जाने बाटो हो, यो भित्री बाटो हो। यो भित्री बाटो पनि अहिले यति राम्रो भएको छ कि हेर्नु साथीहरू, सररकै पुरा विदेशमा गयो जस्तो के। फोर लेनको बाटो वारीदेखि पारीसम्म यति राम्रो बनाएको छ यो बाटो पनि अहिले।